कँडेल कृषि फर्म प्राली यो चाहिँ कृषिमा नयाँ पुस्तालाई कृषिमा पनि सम्भावना छ भन्ने एउटा सकारात्मक ऊर्जा निर्माण गर्ने उद्देश्यले हामीले चाहिँ यो कृषि क्षेत्रमा चाहिँ आफैले केही गरौँ भन्ने हिसाबले लामो समय त्यसको बारेमा अध्ययन गरे पश्चात यो 5 वर्षदेखि चाहिँ यो फर्म चाहिँ क्रियाशील छ। जस्तै स्थानीय यो जग्गाधनी गोपी प्रसाद कँडेलले 4-5वटा गाई भैँसी पालेर यो व्यवसाय सुरु गर्दै हुनुहुन्थ्यो। उहाँसँग मेरो भेटघाटमा होइन कृषि क्षेत्रमा अलिकति प्रविधि मैत्री बनाउँदाखेरि कृषि क्षेत्रबाट पनि मनग्गे आम्दानी दिन सकिन्छ भन्ने एउटा सन्देश चाहिँ युवा पुस्तालाई दिउँ, हामी यो ढङ्गले काम गरौँ भनेर हाम्रो सहमति पश्चात अब 14 महिना अगाडि चाहिँ विधिवत रूपले यसले चाहिँ व्यावसायिक रूप धारणा गर्यो र हामी कहाँ अहिले 45वटा मुर्रा प्रजातिको भैँसी र गाई गरेर लगभग 25वटा भैँसी र 20वटा गाई 45वटाको सङ्ख्यामा चाहिँ यहाँ छ। र हामीले यसको लागि उपयुक्त घाँसहरू त्यो ढङ्गले म्यानेज गरेका छौँ। र यो कृषि क्षेत्र चाहिँ यस्तो क्षेत्र हो जो आज लगानी गरेर तत्कालै त्यसको प्रतिफल प्राप्त गर्न सक्ने व्यवसाय होइन। यो चाहिँ निरन्तरता, त्यसमा निरन्तरता दिन सकियो भने यो पनि राम्रो व्यवसाय हो भनेर एउटा प्रेरणा जाओस् भन्ने चाहिँ हाम्रो चाहना हो। अब त्यसै अन्तर्गत अब किसानलाई किसानसम्म चाहिँ यो हामीले उत्पादन गरेका चाहिँ दुध चाहिँ किसानसम्म पुर्याउने गरी चाहिँ हामीले नुवाकोटको बटार बजार र काठमाडौँमा चाहिँ डेरी सञ्चालनको अन्तिम तयारीमा छौँ हामी। त्यसै गरी हामीले उत्पादन गरेका दुध किसानसम्म पुग्दाखेरि किसानलाई सुपथ हुने अनि दुधको क्वालिटी पनि उच्च हुने र हाम्रो फर्मलाई पनि सहज हुने। अब अहिलेसम्म चाहिँ हामीले स्थानीय सहकारी मार्फत चाहिँ काठमाडौँ पठाइरहेका छौँ। अब त्योभन्दा चाहिँ हामीले आफैले डेरी सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो त्यो टेन्टेटिभ हिसाब हेर्दाखेरि चाहिँ फर्मलाई अलिक सहज ढङ्गले चाहिँ प्रोफिटमा लान सकिने देखिएको छ। अहिले चाहिँ हाम्रो एराउन्डिङ 1.5 करोडको हाराहारीमा लगानी भएको छ र कहीँबाट पनि हामीले आजसम्म अनुदान लिएको छैन, हामीले अनुदान लिएका छैनौँ। अब अहिले
मापदण्ड नपुगेर कि प्रोसेसै गर्नु भएन?
त्यस्तो होइन, प्रोसेस हामीले सामान्य जानकारी गरायौँ, हामीले यसरी सञ्चालन गरिरहेका छौँ, हाम्रो यो यो मापदण्ड पुगेको छ, ल तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर मन्त्री स्तरसम्म नै हामी पुगेको हो। अब उहाँले चाहिँ अहिले त्यो ढङ्गको हामीले चाहिँ कृषिमा चाहिँ अब सिधै अनुदान दिने व्यवस्था कटौती गरेका छौँ। देशभरि कहीँ पनि दिँदैनौँ, यदि दियौँ भने तपाईँहरूलाई हामी प्राथमिकता दिन्छौँ भन्ने आश्वासन थियो, त्यो कार्यान्वयन भएन कहीँबाट। अब त्योभन्दा अरू चाहिँ हामीले पनि पहल गरेका छैनौँ, सेल्फ ढङ्गले नै अब हामीले चाहिँ यो व्यवसाय सञ्चालन गरिरहेका छौँ।
यी 45वटा भैँसी र गाईको लागि घाँस चाहिँ कति रोपनीमा लगाउनु भएको छ?
अब यो चाहिँ ठ्याक्कै मापदण्ड चाहिँ 45वटा वस्तु पाल्नको लागि लगभग 135 रोपनीमा घाँस खेती गर्नुपर्ने हुँदो रहेछ। अब हाम्रो लगभग 50 रोपनीमा घाँस खेती गरेका छ।
त्यसले तानिरहेको छ अहिलेलाई।
अलिक गाह्रो भइरहेछ। अब हामीले अलिकति जग्गा खोजेर अब अलिकति घाँस चाहिँ अझै बढाउन हामी प्रयत्न गरिरहेको छौँ।
यतापट्टि साइडमा मैले यति धेरै बोराहरूमा चाहिँ दानाहरू अथवा त्यो भुसा देखिरहेको छु, यो चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ?
यो चाहिँ हाम्रो बारा र रौतहट।
सहजै आइपुग्छ नुवाकोटसम्म?
सहजै, त्यसको त्यति समस्या छैन। हामीले त्यो सप्लायर्सलाई फोन गरेर ल हामीलाई यति चाहियो भन्दाखेरि उसले डेलिभरी गरिदिन्छ।
अधिकांश व्यक्तिहरूले कृषिमा साह्रै दुःख छ, गरेको दुःख चाहिँ कहिले पनि फिर्ता हुँदैन, यो लगानी मात्रै हुन्छ, यहाँबाट चाहिँ प्रतिफल आउँदै आउँदैन भन्ने कुराहरू पनि छन् नि त।
यो यसो हो, अब अलिकति हाम्रो परम्परागत प्रविधिबाट हामीले कृषि अथवा पशुपालन व्यवसायलाई अगाडि बढाउन खोज्यौँ भने त्यसैको अनुभवले त्यो कुरा आएको हो। यसलाई अलिकति प्रविधि मैत्री, अब जस्तो हाम्रो यो 45वटा वस्तु व्यवस्थापन गर्न यो हेर्न एकजना भाइले मात्रै हेरिराखेको छ। हामीले दुहुन बिहान र बेलुका अरू सहयोग गर्छौँ, त्योभन्दा बाहेक यो भाइले मात्रै धान्छ भनेपछि अब हामी कहाँ एउटा वस्तु पाल्दाखेरि चाहिँ एकजना मान्छेले भ्याउँदैन भन्छ, हाम्रो परम्परागत ढङ्गले पाल्ला। अब प्रविधि मैत्री बनाउँदा चाहिँ मेसिन उपकरण प्रयोग गर्दाखेरि यो व्यवसाय उत्साहजनक व्यवसाय हो। हाम्रो वातावरण मैत्री व्यवसाय पनि हो। नेपालको सन्दर्भमा यो पशु व्यवसाय र आधुनिक कृषि परियोजना चाहिँ यो चाहिँ युवा पुस्तालाई आकर्षण गर्न सक्ने, अनि त्यसपछि समृद्धिको यदि बाटो कोर्ने हो भने कृषि र पशुपक्षीमा चाहिँ व्यावसायिक ढङ्गले अगाडि नबढ्ने हो भने हामी कहाँ समृद्धिको चाहिँ नारा मात्रै हो।
अहिले पछिल्लो समय युवा पुस्ताहरूले चाहिँ नेपालमा के पनि छैन, के पनि हुँदैन भनेर चाहिँ विदेशी नै एउटा ट्रेन्डै चलेको छ नि हैन?
एउटा त यो अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दा हामी कहाँ युवा पुस्तामा चाहिँ एउटा ट्रेन्ड नै विकास भइसक्यो, जसको घरमा सन्तोषजनक जीवनयापन गर्ने प्रशस्त आधार हुँदाहुँदै पनि जस्तै बाबुआमा सरकारी जागिरे छन्, सम्पत्ति प्रशस्त छ, उसलाई गुजारा गर्न कुनै कठिनाइ छैन, तर उसमा यस्तो भूत जागेको छ कि ऊ जसरी पनि विदेश जान्छु, म विदेशै जान्छु, त्योभन्दा अर्को मेरो विकल्पै छैन भन्ने ढङ्गले बाबुआमालाई प्रेसर गर्ने अवस्था छ। त्यो अवस्थालाई चाहिँ सरकारी तर्फबाट चाहिँ एउटा नयाँ ढङ्गको माहौल यो कृषिमा, पशुपालनमा, अरू व्यवसायमा पनि आफ्नो देश आफ्नो धरती छोड्न हुन्न, हामी यसैमा सङ्घर्ष गर्नुपर्छ, यसैबाट चाहिँ हामीले केही प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ सरकारी तौरबाट नै त्यो पहल गर्नुपर्ने। हामी कहाँ त्यस्तो देखिन्न। अब सरकार सबै बिचौलियाहरूले चलाए, हाम्रो समाज अर्थव्यवस्था सबै बिचौलियाहरू हाबी भए, त्यो हिसाबले यो ट्रेन्ड आजको भोलि तत्काल त हामीले चेन्ज गर्न सकिन्न। तैपनि फेरि यस्तो व्यावसायिक ढङ्गले काम गरेको अनुभव भने चाहिँ विदेश गएर वैदेशिक रोजगारीबाट दुःख पाएर फर्किएकाहरूले नै यस्तो व्यवसाय चाहिँ अलिक व्यापक रूपले गरे हुनाले अब कम्तीमा एक दशकमा क्रमशः त्यो ट्रेन्ड चाहिँ चेन्ज हुन्छ र आफ्नै देशमा केही गर्नुपर्छ भन्ने एउटा भावना विकास हुन्छ।
कृषिमा नेपालीको भविष्य छ।
छ, सुन्दर भविष्य छ। अब हामीले लगभग म 4 चोटि गएँ, बारा र चितवन। हामीले अहिले तत्कालै 100 बिघा जग्गा खोजी गरिरहेका छौँ कृषि गर्नको लागि, कम्तीमा 10 वर्षलाई लिजमा। यही मिडिया मार्फत पनि यदि समथर भूभागमा 100 बिघाभन्दा बढी जग्गा चाहिँ देशको कुनै पनि ठाउँमा यदि छ भने हामी सहजै ढङ्गले त्यसलाई एग्रिमेन्ट गरेर चाहिँ व्यवसाय तत्कालै सुरु गर्ने योजनामा छौँ र हामी चारैतिर हामीले खोजी गरिरहेका छौँ।
बजार व्यवस्थापनमा पनि सहजीकरण राज्यको तर्फबाट नहुने र उत्पादित कृषकले उत्पादन गर्नुभएको उत्पादित कृषिजन्य उपजहरू पनि बिक्री वितरणमा निकै समस्या छ भनिन्छ। बेला बखतमा हामीले दुधहरूलाई यत्तिकै नष्ट गरिरहेको पनि देख्छौँ। तपाईँको कृषि फर्मबाट उत्पादित भएका जति पनि कृषि उपजहरू छन् तिनीहरू बिक्री वितरणको लागि चाहिँ कतिको सहज छ, बजार कहाँ हो?
यसो छ, अब सबै चिज चाहिँ हामीले व्यक्तिगत रूपले सबै समस्याको समाधान त गर्न सक्दैनौँ, तैपनि हामी कहाँ मलाई लाग्यो, मैले अनुभव गरेको विषय के हो भने अब 4 किलोमिटर पर चाहिँ एउटाले 1 क्विन्टल मात्रै कोदो फलाउँछ। अब त्यो कोदो चाहिँ अब बोकेर लिएर आउनु पर्यो, अब गाडीले त्यहाँ गएर उठाउन सम्भावना छैन। जस्तै दुधकै सन्दर्भमा अब अहिले देशव्यापी रूपले कहीँ कहीँ मिडिया मार्फत आयो दुध होलिडे अरे के अरे दुध घोप्ट्या आदि इत्यादि समस्या, यो चाहिँ किसानहरूको मूर्खता नै हो। हामीले बजारको सन्दर्भमा चाहिँ हाम्रो योजना केही किसानको दुध पनि प्लस गरेर नुवाकोटको देवीघाट बजारमा, बटार बजारमा र काठमाडौँमा 3वटा चाहिँ हामीले चाहिँ मार्केट विस्तार गर्ने योजना बनाइरहेका छौँ। त्यसैको रिसर्चमा छौँ हामी। 3वटा डेरी मार्फत हामीले किसानहरूलाई चाहिँ क्वालिटीको दुध वितरण गर्ने योजनामा हामी निरन्तर लागिरहेका छौँ। अब त्यसको लागि उपयुक्त स्पेसको खोजी भइराखेको छ। दुधको अत्यन्त राम्रो सम्भावना छ। दुध चाहिँ मानव स्वास्थ्यको लागि पनि सबै अवस्थामा अपरिहार्य चिज हो। त्यो हिसाबले यसलाई यो हाम्रो परम्परागत हामी कहाँ हाम्रै बारीमा भए चाहिँ घाँस अनि त्यसपछि हाम्रै बारीमा उत्पादन भए चाहिँ अन्न खुवाएर चाहिँ निस्किने, हरेक दिन बिहान पनि बेलुका पनि पैसा फल्ने, यति छिटो पैसा चाहिँ कमाइ हुने क्षेत्र चाहिँ अन्य क्षेत्र छैन। 3 महिना लाग्छ त्यो सागले उत्पादन दिन। यो पशु व्यवसाय भने चाहिँ आज मैले व्यवसाय सुरु गरेँ भने भोलि बिहानबाट चाहिँ म कहाँ पैसा पर्न थाल्यो, किनभने भोलि बिहान दुवा दुध चाहिँ मैले चाहिँ बिक्री गर्दाखेरि त मलाई पैसा आयो। त्यो हिसाबले एकदम छिटो छरितो इन्कम हुने स्रोत हो। तर यसलाई व्यवस्थापनमा चाहिँ अलिकति सतर्क हुनुपर्छ, परम्परागत प्रविधिभन्दा अलिकति माथि उठ्नुपर्छ जस्तो लाग्छ।
प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा कति कामदार चाहिँ यो फर्ममा आश्रित हुनुहुन्छ अथवा निर्भर हुनुहुन्छ?
अहिले हामीले प्रत्यक्ष 6जना मान्छे, 6जनाको हाम्रो यो दरबन्दी भनौँ, हामीले कर्मचारीलाई पनि बैङ्क खाता खोलेर हरेक महिना चाहिँ उसको खातामा पैसा व्यवस्थापन हुने, पैसा जम्मा हुने अनि इन्सुरेन्स गरिदिने गरी व्यवस्थापन गरेका छौँ। हाम्रो यहाँ चाहिँ स्थायी रूपले 6जना कार्यरत छौँ।
यो तपाईँको पछाडि हामीले टन्नै पाडाहरू देखिरहेका छौँ। यो चाहिँ कहिले बिक्री गर्ने योजना छ तपाईँहरूको?
यो चाहिँ स्वाभाविकै रूपले अब यो मुर्रा प्रजातिको पाडा भएर स्थानीय भैँसीहरूसँग क्रस गराउँदा यसको चाहिँ नस्ल सुधार हुने अधिक सम्भावना भएको हिसाबले यो बियाडको लागि, हाम्रो परम्परागत ढङ्गले बियाड भन्छन्, बियाडको लागि अत्यन्त उपयुक्त छ। र अब मिडिया मार्फत बियाडको लागि चाहिँ अब हाम्रो नस्लमा केही सुधार गर्न चाहने किसानहरूको लागि पनि यो हामीले चाहिँ बिक्री वितरण सुरु गरेका छौँ। यसलाई हामीले भदौसम्ममा बिक्री वितरण गर्ने योजना बनाएको छौँ। अहिलेबाट हाम्रो सुरु भइसक्यो बिक्री वितरण, भदौसम्ममा हामी यो सकाउँछौँ।
यो मल बिक्री गर्नुहुन्छ कि यतै कतै घाँसबारी अथवा कतै राख्नुहुन्छ?
मलको सन्दर्भमा चाहिँ यो हामीले स्टोर गरेर राखेका छौँ। किन स्टोर गऱ्यौँ भने हामी खेत अब हामीले कृषि पनि गर्ने हिसाबले हामीले उपयुक्त जग्गा खोजी गरिरहेका छौँ। यदि त्यो जग्गा प्राप्त भएको खण्डमा हामी आत्मनिर्भर बन्दै हाम्रो मल लिएर गएर त्यहाँ चाहिँ खेती गर्ने योजना अन्तर्गत हामीले स्टोर गरेको हो। अहिलेसम्म बेचेको छैन र प्रशस्त मल त हाम्रो यो घाँसहरूलाई नै हालिराख्नुपर्छ। हामी कहाँ लगभग 50 टिपको हाराहारीमा मल अहिले स्टक छ। अब यदि हामीले खोजेको उपयुक्त जमिन चाहिँ फेला परेन भने अब हामी तत्कालै यो मल बिक्री वितरण चाहिँ सुरु गर्छौँ। अब हाम्रो भैँसीको चाहिँ हामी कहाँ सुधार गरिएको नस्लबाट हामी कहाँ प्रति दिन चाहिँ 16 लिटरसम्म दुध उत्पादन भएको छ। गाईको चाहिँ हाम्रो 24 लिटर,
एउटा गाई बराबर।
एउटा गाई बराबर। हामी कहाँ 3 प्रजातिको गाईहरू छन्, एउटा होलिस्ट्यान, एउटा जर्सी र एउटा पुरानो नस्ल गौमाता प्रजातिको गिर गाई। गिर गाई पनि त्यो चाहिँ मानव स्वास्थ्यको लागि अत्यन्तै उपयुक्त, त्यसको दुध चाहिँ अत्यन्त उपयुक्त हुन्छ भन्ने हामीले त्यो चाहिँ मिडिया मार्फत जानकारी पाएर अब अत्यन्त मेहनत गरेर हामीले चाहिँ एक जोडी माउबाछी चाहिँ गिर गाई र अरू गाईहरू चाहिँ हाम्रो जर्सी र होलिस्ट्यान प्रजातिका छन्। अब उच्च नस्लको हिसाबले अहिले संसारभर चाहिँ होलिस्ट्यान प्रजातिको प्रख्यात छ र हाम्रो वातावरण मैत्री चाहिँ फेरि यहाँको लागि जर्सी पनि वातावरण मैत्री गाईको रूपमा चिनिन्छ।
यी सबै गाईहरूले 24 लिटर दुध दिन्छन् त?
होइन, सबैले होइन, मैले अधिक दिनेको कुरा गरेँ। अब हाम्रो 15 लिटरभन्दा कम दुध दिने गाई छैनन्, 15 लिटरभन्दा 15 प्लस चाहिँ सबैले दिन्छन्। त्यो भनेको चाहिँ बिहान बेलुकामा 15 प्लसदेखि हाम्रो 25सम्मको गाईहरू छन्।
छुट्टै तपाईँहरूको प्राविधिक छ कि नगरपालिकाले सपोर्ट गरिरहेछ?
यसो छ, अब नगरपालिकाको प्राविधिकले पनि हामीलाई सन्तोषजनक, हामीले बोलाएको बेलामा उहाँ जे जस्तो भयो नि उपस्थित भएर हामीलाई आवश्यकीय सल्लाह दिइरहेका छन्। यो सन्दर्भमा प्राविधिक सहयोगको सन्दर्भमा केही गुनासो छैन। नगरपालिकाले नै बरु त्यत्रो धेरै अन्य सन्दर्भमा मैले सहयोगी भूमिका देखेको छैन, तर प्राविधिकहरूले चाहिँ जिल्लाबाट, पशु सेवा कार्यालयबाट पनि अनि नगरपालिकाको यो चाहिँ कृषि शाखाबाट पनि हामीलाई यथोचित सल्लाह अनि त्यसपछि हामीले खबर गरेको बेलामा आएर एआई गरिदिने, अरू प्राविधिक सल्लाह दिने काम गर्नुभएको छ। यसो अब यो हामीले विशेष गरेर नयाँ पुस्तालाई रचनात्मक सन्देश जाओस् भन्ने उद्देश्यले अरू अन्य क्षेत्रमा व्यावसायिक रूपले सफल व्यक्तिहरू जस्तै गोपी प्रसाद कणेल, हाम्रो अक्सिजन एउटा व्यवसाय सञ्चालन गरेर सफल भइसकेको, हस्तकलाको सामान निर्माण गरेर अब निर्यात व्यवसायीको रूपमा पनि चिनिनुहुन्छ, कोल्ड स्टोर निर्माण भइराखेको छ। अनि हाम्रो श्याम श्रेष्ठ, श्यामलाल श्रेष्ठ, उहाँ पेसाले अडिटर पनि हो, लामो समय अमेरिका बसाइपछि युवा पुस्तालाई, नयाँ पुस्तालाई रचनात्मक ढङ्गले सन्देश पुगोस् है। अब आर्थिक रूपले पनि अब नयाँ पुस्तालाई एउटा रचनात्मक ढङ्गले सन्देश पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो कृषि क्षेत्र रोजे हो।
क्वालिटीको दुध चाहिँ उपभोक्ता कहाँ पुगोस् र यो क्षेत्रमा पनि सम्भावना छ भनेर नयाँ पुस्ता आकर्षित होस् भन्ने हाम्रो चाहना। हाम्रो जुन सामाजिक रूपमा विकसित भएको यो नकारात्मक भाइब्रेसनलाई अन्त्य गर्दै हामी केही गर्न सक्छौँ भनेर एउटा जागरणसहित यो व्यवसाय गर्दाखेरि उनीहरूको रोजीरोटी र उनीहरूको परिवारको अत्यन्त स्ट्यान्डर्ड ढङ्गले चाहिँ गुजारा हुने सम्भावना यो क्षेत्रमा छ र हाम्रो उद्देश्य पनि त्यही सन्देश दिनु नै हो।